भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, सबैले हात माथि गरेर भनिसक्यो त, यज्ञ पुरुष भगवानको, सबैको जय होस्।
महादेव।
आउनुहोस्। अब हिजोको हामीले कथा, हिजो कथा सुन्न आउनुभयो भएन? भयो? हिजो पनि कथा सुन्न आयौँ गुरु भन्नेले हात उठाउ त खै। साँच्चै आएर भने हो? हो, सधैँभरि आउने त छैन होला कोही पनि, होइन त? धन्न यही भए पनि हो। जय बोलो साम्ब सदाशिव भगवानको। यज्ञ पुरुष बस्ने गरौँ है, बस्दा हो, बस्ने गरौँ।
भोलेनाथको मनलाई विचलित बनाउने प्रयत्न गर्नुभयो देवर्षिले, तर मेरो बाबा भोलेनाथलाई के थाहा छैन। दिव्य दृष्टिद्वारा दक्ष प्रजापतिको करतूतलाई त हेरिराख्नु भएको छ भगवान भोलेनाथले। ओहो देवर्षि, यति ठुलो यज्ञको आयोजना गर्नुभएछ, बडा आनन्दको कुरा सुनायो। ठिक छ, यदि उनको हृदयभित्र मेरो अनुपस्थितिमा त्यो यज्ञ सफल हुने, तर सतीलाई र भगवान भोलेनाथलाई नबोलाइकन यज्ञ गर्ने भन्ने दृढ संकल्प लिएर दक्ष प्रजापतिले ठुलो यज्ञको आयोजना गरे, जहाँ 33 कोटी देवता देवी देवताहरूको आगमन भयो। चारैतिर खुसियालीको माहौल छ। भगवान भोलेनाथले माता सतीको साथमा विवाह गर्नुभयो, विवाह सुसम्पन्न भएर जानुभयो। तब सतीको साथमा बडा दिव्य आनन्द कैलाश पर्वतमा आनन्द लिइराख्नुभएका भगवान भोलेनाथलाई जति बोल्छौ प्रिय बोल, धेरै नबोल, थोरै बोल, तर जति बोल्छौ प्रिय बोल, यस्तो बोली बोल जुन तिम्रो बोलेको बोलीले सुन्नेवाला व्यक्तिको हृदयभित्र पनि शीतलता प्राप्त होस्, यस्तो बोली बोल।
प्रवचन पनि भइरहेछ, सुन्नु है। मिठो बोल, राम्रो बोल, होस्। यस्तो सुमधुर वचनका साथ यहाँ प्रवचन भइरहेको छ।
यस्ता दिव्य ज्ञानका उपदेशलाई महाराज कपिलदेव भगवानले माता देवहूतिलाई बताउनु भएको प्रसङ्ग आजको दिनमा पनि हेर्नुहोस्।
यहाँ हामी देख्न सक्छौँ कैलाश पर्वत, शिवलिङ्ग, कैलाश पर्वत,
गंगा सागर क्षेत्रमा कपिल भगवानको माघे संक्रान्तिको समयमा दिव्य मेला लाग्ने गर्दछ। आज पनि जहाँ दिव्य दर्शन हुने गर्दछ। भयो अगाडि गएर आकुति नाम गरेकी जेठी छोरी रुचि प्रजापतिको साथमा विवाह सुसम्पन्न भयो, जहाँ यज्ञ नारायण भगवान प्रादुर्भाव हुनुभयो। बोले भक्तहरूलाई सोमबारको दिनमा धेरै गाह्रो हुन्छ, मेरो द्वारमा दर्शन गर्न आउँदा गर्मीले खुब पीडा हुन्छ भनेर भगवान भोलेनाथले हिजो बेलुकादेखि नै हजुरहरूलाई स्वागत गरिराख्नु भएको छ, हो कि होइन?
विराट ज्ञान महायज्ञ चलिरहेछ। भाइ क्या विराट ज्ञान महायज्ञ चलिरहेछ।
हेर्नुहोस् त कति आनन्दको दिन छ कि छैन? भगवान भोलेनाथको बडा कृपा छ प्यारे जनहरू, जहाँ भगवान भोलेनाथको दर्शनको निमित्त लाखौं लाख भक्तहरू आज दर्शनको निमित्त पाल्नु भएको छ।
बडो राम्रो प्रवचन भइरहेछ, एकदम यहाँ साह्रै रमाइलो देख्न सकिन्छ। यो पशुपतिको सङ्कटमोचन विराट ज्ञान महायज्ञमा हामी यहाँ छौँ।
यहाँले गर्नुभएको कर्म भगवानमा समर्पित होस् र यहाँले चाहेका इच्छा मनोकामना भगवान भोलेनाथले अवश्य पनि पूर्ण गर्नुहुनेछ भन्ने कामनाको साथमा धेरै कथाहरू छन्, यहाँहरूलाई आज संक्षिप्त चर्चा गर्दै 12 बजे भगवान श्री
चारैतर्फ यहाँ विशाल चाहिँ रुद्राक्षको शिवलिङ्ग देख्न सकिन्छ, विशाल शिवलिङ्ग। यो पशुपतिनाथ आर्यघाट, जहाँ चाहिँ मान्छेको जीवनको अन्तिम समयमा गरिने संस्कार जुन आर्यघाट भन्छौँ, पशुपतिनाथ मन्दिर परिसर यो यहाँ छ। अब यहाँ कतिपय आर्यघाटमा अब पार्थिव शरीरहरू, मान्छेको आफन्तहरू गुमाएर पार्थिव शरीरहरू ल्याइरहेका हुन्छन् र हरदम यहाँ चाहिँ कहिले पनि यहाँ चाहिँ दाह संस्कार गर्न खाँचो हुँदैन, कहिले पनि खाली हुँदैन। यतापट्टि चाहिँ अब यो पारिपट्टि यो बागमती नदी यसरी बगेको छन्, भेलबाढी पनि बढेको छ। अब यतापट्टि अर्को मन्दिर छ, त्योभन्दा उता फेरि दाह संस्कार गर्ने ठाउँहरू छन्, यहाँबाट अलिक देखिएन। यो पशुपति मन्दिर परिसरमा यो मन्दिरभन्दा बाहिरपट्टि जुन पशुपतिको किनारमा यस्तो छ, यहाँ ल्याएर पनि राखेको छ। एकजना भिआइपीको देहावसान भएको छ र यहाँ चाहिँ ठिक्क पारिएको छ दाह संस्कार गर्नको लागि। श्रीरामको मन्दिर कति राम्रो, यो यता शिवलिङ्ग, योभन्दा ठुलो त्यहाँ तल हामीले देखाएको सबभन्दा ठुलो आकर्षण भनेको यो पनि हो, परेवा। परेवा धेरै सङ्ख्यामा देख्न सकिन्छ। चामल खान चाहिँ चारो परेवालाई धानको त्यही खाएर यी परेवाहरू बाँचेका छन्। भक्तजनहरूले चामल दिइरहेको देखिरहेको छन्।
पशुपतिनाथ मन्दिर परिसरको सिधा देख्न सकिन्छ पशुपतिनाथ। यो चाहिँ हामी यहाँ मूल पश्चिम गेट हो, मूल गेट। यहाँ दर्शन गर्न छिर्छौँ। निस्किने ठाउँ। राम्रो दृश्य देख्दा, राम्रो दृश्य पशुपतिको देखिरहेछ। किन ब्लर आयो? ए केही पनि आएन। चन्दन पनि बोकिएछ घरको लागि पशुपतिनाथको। चन्दन लाग्यो त? ए चन्दन चन्दन लाउने काम भइरहेछ। हाम्रो यहाँ दर्शन पूजा पुरा भइसकेको छ पशुपतिनाथको। अब हामी बाहिर निस्केर यसो सानो फोटो मात्रै खिच्दैछौँ, सेल्फी। छाताले गर्दाखेरि धेरै नै अब यहाँ पूजा आज समाप्त भइसकेको छ पशुपतिनाथको। जय पशुपतिनाथ भोले बाबा सब। यहाँ बाहिर पशुपतिनाथको मन्दिर बाहिर यहाँ पूजा भइरहेको छ। यहाँ बत्ती बाल्ने काम भइरहेको छ भक्तजनहरूको। हामी पनि पूजा गरेर बाहिर निस्किसकेका छौँ। यसरी पशुपतिनाथ मन्दिरको प्राङ्गण बाहिर हामी यहाँ छौँ। तपाईँ देख्न सक्नुहुन्छ पूजा आज हाम्रो भइसकेको छ। म अलिक जुम गरेर देखाउँछु। भगवान् श्री पशुपतिनाथको मन्दिर अलि हल्लिरहेछ। बाहिरको भिडले गर्दा यहाँ सुरक्षाकर्मी पनि त्यत्तिकै मात्रामा परिचालित छन्, भक्तजनहरू पनि त्यत्तिकै छन्। आज सोमबारको दिन अब एकदम पानी परेर चाहिँ यहाँ अलिकति जति मात्रामा भक्तहरूको उपस्थिति हुनेवाला थियो त्यति हुन सकिरहेको छैन। यहाँ हामी नजिकै बोलबमहरू पनि देख्न सक्छौँ। लाइन ल यहाँ आएपछि लाइन हो। अब यो लाइन क्रस गर्न धेरै बेर लाग्दैन। सुरक्षाकर्मीले पनि सहजीकरण गरिरहेछन्। अब यो लाइनमा सिँढी चढेर यस्तो बाटो जानुपर्छ माथिबाट। ल त्यो सर्र गएपछि ठ्याक्कै दर्शन गर्ने ठाउँ पुगिन्छ। अब आज हेरौँ भित्र कतिको भिड छ। धेरै भिड रहेछ भने त हामी अब त्यहाँ धेरै समय त्यहाँ अल्झिएर त दर्शन गर्न अलिक गाह्रै होला। अब भर्सक लाइनमै बसेर दर्शन गर्नुपर्छ। यहाँबाट अवस्था यस्तो देख्न सकिन्छ। यता त्यस्तै छ ऊ पर्ने। अब यताबाट छिरियो।
हार्मोनियममा प्रवेश घिमिरेज्यू, मादलमा ईश्वरी प्रसाद भूषालज्यू हुनुहुन्छ भने ढोलकमा कुमार लामिछाने, तबलामा अजय गौतम, अक्टोब्याडमा मनोज सापकोटा र बाँसुरीमा मोहन गोर्खालीज्यू हुनुहुन्छ।
यहाँ ऐतिहासिक पशुपतिनाथ महात्म्य अनुष्ठान हुँदै रहेछ। ल यताबाट आयौँ, गेट चाहिँ उता छ तर हामी यताबाट आयौँ। पशुपतिनाथको मन्दिर चाहिँ त्यहाँ छ,
त्यसै गरी एचटिसी मिडियाबाट हाम्रो प्रत्यक्ष प्रसारण भएर कार्यक्रमको औपचारिक शुभारम्भ गर्ने कार्यमा म प्रवेश भएको छु।
मन्दिर देख्न सकिन्छ।
हाम्रो यस विशेष महायज्ञमा दैनिक औपचारिक
यहीँबाट यो मन्दिरको सहर काठमाडौँमा जताततै मन्दिरै मन्दिर छन्। पशुपतिको प्राङ्गणमा त नहुने कुरै भएन। यी मन्दिरका नाम के हुन्? स्वयम्भूनाथको जस्तो माथि बुर्ज पनि देख्न सकिन्छ। यहाँ जुत्ता चप्पल खोल्न आएको, यहाँ बन्द रहेछ, अझै खोल्नै पाएन। हामी पनि यहाँ पोपट भयौँ। जुत्ता चप्पल खोल्ने ठाउँमा मान्छे छैन। के मान्छे महिनाको 1 गतेदेखि किन उभिनु? 1 गतेदेखि अतिरुद्र महायज्ञ, पशुपति अतिरुद्र महायज्ञ 2082 चलिरहेको छ। यो चाहिँ साउन 1 गतेदेखि 31 गतेसम्म यो चलेको छ, चल्नेवाला छ। अब तपाईँहरू पनि यहाँ समय मिल्छ भने एकचोटि यो अतिरुद्र महायज्ञ हेर्नको लागि यो साउन महिनामा आउन सक्नुहुनेछ। यहाँ माहौल यस्तो छ।
अवस्था छ यसरी। अब दर्शन गर्न पनि गाह्रै पर्ला जस्तो छ।
उँभोबाट जाउँ होला हौ।
ल पानी, पशुपतिनाथ भगवानको दृश्य त्यहाँ देख्न सकिन्छ। हनुमानजी महाराज की जय हो। बस्नु भएको छ हनुमानजी।
ओए आऊ के
ल धन्यवाद। यहाँ यस्तो पानीमा भए पनि आज हाम्रो आराध्य देव भगवान पशुपतिनाथको दर्शनको सिजन चलेको छ। अब साउन महिनामा धेरैभन्दा धेरै भक्तजनहरू स्वदेश तथा विदेशबाट यहाँ पशुपतिनाथको दर्शन गर्न आउनुहुन्छ। त्यसले गर्दाखेरि हामी पनि त्यही सिलसिलामा आज दर्शनार्थ हामी आइरहेका छौँ र पशुपतिमा धेरै नै रमाइलो छ। यो साउन महिनामा सधैँभरि रमाइलो हुने नै गर्छ। यसपालि त झनै हामीले यो सिजनले गर्दा धेरै रमाइलो भएको हामी देख्न सक्छौँ। हामी छिरिसकेका छौँ। अब यहाँ भजन कीर्तन चलिरहेछ। बस्ने बित्तिकै बाहिरबाट हामीले पनि हेऱ्यौँ। मान्छे अब आज पानी परेको कारणले गर्दाखेरि धेरैभन्दा धेरै मान्छेहरू चाहिँ अब आज आउन सकेको अवस्था छैन, बिहानदेखि झरी परेकोले गर्दाखेरि। तैपनि पशुपतिमा हामी सबै भिडै देख्न सक्छौँ। मान्छे दोहोरी त आउने जाने छ दर्शन गर्न। आज साउन महिनाको दोस्रो सोमबार, साउनको आज 11 गते, ए 12 गते सोमबार। ल किताबहरू यहाँ टन्नै राखेको मूर्तिको पूजा यहाँबाट सुरु भइसक्यो। ल यहीँबाट पूजा सुरु भइसक्यो। अब यहाँ फुल टन्नै राखेको छ आज सोमबारको लागि। फुल बेलपत्र यहाँ कस्तो छ देख्न सकिन्छ। र गुरुजी पनि यो बस्नुभयो। हेलो गाइज, आज हामी साउन महिनाको दोस्रो सोमबार आजको दिन पशुपति दर्शन गर्न जाँदैछौँ। अब यहाँ अलिकति पानी परेको अवस्था छ, धेरै नै हिलो छ। त्यसले गर्दाखेरि एकछिन हामी यहाँ छाता ओढेर हिँड्नुपर्ने अवस्था छ। अहिले हामी अब उतातिर जाँदैछौँ। पानी एकदम परिरहेको छ। अब एकछिनमा हामी त्यहाँ पुग्छौँ। पुगिसकेपछि हामी आज चाहिँ त्यहाँ गएर दर्शन गरेर फर्किने कार्यक्रम छ। आज कस्तो लागिरहेछ त दोस्रो सोमबार पशुपति जाने कस्तो लागिरहेछ?
उता आउँ। राम्रो
साथमा मेरी श्रीमती लक्ष्मी पनि छिन्।
पानी परेर पो
अनि साउन महिनामा मन्दिर जाँदा कस्तो अनुभव हुन्छ त?
खुसी, मन्दिर जान एकदम खुसी, राम्रो।
खुसी मात्रै? अनि महादेव प्राप्त हुन्छन्, महादेव प्राप्त हुन्छन् भन्ने छ होइन?
महादेवी खुसी छन्, के खुसी
अनि साउन महिनामा महादेव अब प्राप्त होलान् जस्तो लाग्छ त?
प्राप्त भएकै छन्, प्राप्त त भएकै छन् महादेव, एकदम खुसी छन्।
ए ल ठिक। अब हामी केही समयपछि उहाँ पुग्नेछौँ। यतिखेर हामी घर आएर यतिखेर आयौँ है। आएर अब एकदम भोक लागेको छ। बिहान हामी कति बजे हिँड्ने? 9 बजे। कहाँ 9, 7, 7:30 बजे हिँड्ने। यतिखेर घर आइयो। यी अब खाना बनाएर खानुपर्ने। ग्यास भर्खर बलेको छ है। तरकारी पकाउने सुरसार गर्दै रहेछ। के आलु करेला के के हो अचार बनाउँदै रहेछ। अब एकछिनमा भात पकाएर खाने गाइज। अब आजको टुर यस्तै भयो। ल